उठाइसँगै हिँड्ने साथी भेटियो, बडो भई अघि बनेर हुरी हजुर, चढेरै छाडौँ लक्ष्यको धुरी हजुर, हे लक्ष्यको धुरी हजुर। पहिला सिन्धुपाल्चोक अहिले बुढानीलकण्ठ घर, अम्बिका हो नाम हजुर, थापा बस्ने थर। अहिले म चाहिँ भर्खर डिएक्सनको जन्मेको बच्चा हजुर। अब एउटा बाँकी छ है त, मलाई 10 मिनट समय दिनु। मैले भने बोल्ने मान्छेको त जे पनि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन। केही नबोल्ने मान्छेभित्र परेको कारणले गर्दा हामी पछाडि परेको छौँ। अब त्यो पछाडि पर्नको लागि चाहिँ जसरी हाँसेर हुन्छ कि नाचेर हुन्छ कि डिएक्सनमा आऊ, मन परेको सबै सबै कुरा राम्रो छ, तिमीलाई मन पर्ने कुरा खाऊ र आफू स्वस्थ बनाऊ भन्दै भन्दै गर्दा आफू पनि स्वस्थ हुने, जीवन समृद्ध बन्नको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हामी आइपुगेका छौँ। त्यस कारणले गर्दा मलाई चाहिँ अत्यन्तै मन पऱ्यो। मैले त हिजै पनि ग्रहण गरिसकेँ। वास्तवमा भन्नुभन्दा म 5 वर्ष अगाडि आउन पर्थ्यो जस्तो लाग्छ मलाई, र पनि ढिला भएको छैन, ढिला भएको छैन। मैले यस्तो हुन्छ कि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, मैले चाहिँ मेरो घरको श्रीमानलाई पनि मैले बुझाउन सकिनँ क्या, म डिएक्सनमा गएको हेर्नु त स्पाइरुलिना खानु छ्याक बनाउने भनेको छ, मोरिङ्गा जुस खाइदिनु ने डम्मै छ पेट खाइदिनु जे पनि। त्यो अब आफूलाई खोकी लाग्यो, खोकी लाग्यो, मैले स्पाइरुलिना म अरू सबै यहाँको चाहिँ म प्रायः जस्तो प्रोडक्ट खान्छु। हेर्नुहोस् लास्टमा तेरो यो खोकी नै खोकेको खोकै गर्छस् भने त किन खान्छौ यो डिएक्सन भनेको छ, डिएक्सन गाली मात्रै खाने। आज त एउटा राम्रो कविता लेखेँ सुनाएँ, त्यही कविता सुनाउँछु है। हे सुन्छौ, अब हेर्नु त, सुन्छौ भने सुन प्रिय भन्छु एउटा कुरा। अब हेर्नु त गाली कति खानु, सुन्छौ भने सुन प्रिय भन्छु एउटा कुरा, बोकी हिँड्ने तिम्रो सपना सबै हुन्छन् पुरा, राशि इन्टरप्राइजेसमा कहिले कहिले आइदेऊ, तिम्रै लागि भने प्रिय, तिम्रै लागि भने प्रिय स्पाइरुलिना खाइदेऊ। सुन्छौ भने सुन प्रिय भन्छु एउटा कुरा, तिमीले भएका सबै सपना हुन्छन् केही हुन्नन् अधुरा। अब फेरि हेर्नु त फकाउनु कति गाह्रो छ छोरा मान्छेलाई, तपाईँलाई त सजिलो छ, धेरै त छोरी मान्छे हुन्छ, मलाई त यति गाह्रो भएको छ, यति गाह्रो छ हैरान। अनि फेरि भने स्वस्थ हुनु, स्वस्थ हुनु उपचार गरे आम्दानीको बाटो, स्वस्थ हुँदै उपचार गरे आम्दानीको बाटो, रोग लागेपछि अस्पताल धाउँदा खर्च धनको साटो, केही समय ध्यान दिए डिएक्सनमा आए प्रिय आए, केही समय ध्यान दिएर डिएक्सनमा आए प्रिय तिमीलाई राम्रो हुन्थ्यो स्पाइरुलिना खाए भन्यो त नि। होइन त यार, त केही पनि छैन है, फर्किन्छ उतैपट्टि, अझ पनि खुसी भएन। अब चाहिँ हुन्छ नि कि सुन्दै एउटा कुरा हेर मेरो अब भने त फकाइन्छ है, बुढो यो त गत्तिको रहेछ, आइडी पनि सबै हुँदो रहेछ, पुस्तान्तरण हुँदो रहेछ, हस्ता अब भन्दा पनि अनुहार त ठुसुकै छ, ठुस्के पनि मैले चाहिँ मेरो कुरा छोडाएर सुन्नुहोस् है त, यहाँ के के भने अब मेरो कार्डको सबै श्रेय तिमीलाई पनि जान्छ, समृद्ध जीवन डिएक्सनको कुरा जसले मान्छ खान्छ, सुन्छौ भने सुन प्रिय भन्छु एउटा कुरा, डिएक्सनको सबै प्रोडक्ट खाइदेऊ पुरा पुरा, डिएक्सनको सबै प्रोडक्ट खाइदेऊ पुरा पुरा। अलिअलि त्यति चाहिँ खुसी भएको छन्। अनि बोल्नेको त चामल पनि रमाएर खान्छन्, नबोल्नेको चामल, बोल्नेको त पिठो पनि रमाएर खान्छन्, नबोल्नेको चामल हेर फर्किएर चामल भनी फर्किएरै जान्छन्। डिएक्सनको प्रोडक्ट सबलाई कति राम्रो गर्छ प्रिय, तिमीले त्यही भएर कफी खान पर्छ, अब ग्यास्ट्रिक छ कफी खान पर्छ, खै त वा वा छैन त यार,
वाह वाह वाह।
डिएक्सनको कफी चाहिँ तिमीले खान पर्छ भन्दा चाहिँ अलिअलि त खान्थेँ, त्यही चाहिँ रोगै निसो हुन्छ भने चाहिँ खान्छु भन्नेसम्म चाहिँ पुऱ्याएँ है। अनि त्यसपछि त अब अलिअलि खुसी हुन थाल्छन्। हे मेरो अगाडि अब हेर्नुहोस् त, मेरो आइडी तिमीलाई फकाउनु पऱ्यो नि त, मेरो आइडी तिमीलाई दिउँला, तिमीलाई विदेशतिर जाऊ, डिएक्सनलाई प्रेम गर, प्रोडक्ट किनी खाऊ, राम्रो कुरा भन्न नछुटाउनु कहिले, राम्रो कुरा भन्नलाई नछुटाउनु कहिले, प्रिय तिम्रो लागि राम्रै मात्र कुरा गर्छु मैले, प्रिय तिम्रो लागि राम्रै मात्रै कुरा गर्छु मैले भन्दा चाहिँ ए अब चाहिँ हो रहेछ भनेको हो है। अब हेर्नु त तिमी, अब मैले त फकाएँ नि त कुरा, तिमी स्वस्थ हुँदा मेरो खुसी हुन्छ मन, तिमी स्वस्थ हुँदा मेरो खुसी हुन्छ मन, दुवै मिले कमाउन सक्ने रहेछौ धन, दुवै मिली कमाउँदा हुन्छ धनको, दुवै मिली कमाउँदा हुन्न धनको खाँचो, दुवै मिली कमाउँदा हुन्न धनको खाँचो, डिएक्सनमा रहेछ।
कुरा नत्र भने अधुरो। अब त अन्त्य अन्त्यमा आइसकेँ, तपाईँलाई सुन्न मन लागेको रहेछ, ताली नै बजाउनु भएको। अब आफू त खुसी भएर लेखाएको कुरा सुने सुन्नु मरेर गएको भन्ने हो।
त्यही हो त, म यहाँ गरिरहेको छु त।
तिमी खुसी, अब हेर्नु त, तिमी खुसी हुँदा पनि सधैँ खुसी हुन्छु, तिम्रो कुरा मिठा मिठा रमाएर सुन्छु। दुवै मिली अब हामी बाचा एउटै गरौँ, दुवै मिली अब हामी बाचा एउटै गरौँ। केही समय डिएक्सनमा हामी लागि परौँ, केही समय डिएक्सनमै हामी लागि परौँ। दिल खोलेर दिन दुखीलाई सहयोग गर्न, सहयोग गर्ने हाम्रो सुन्दर परिवार, हाम्रो सुन्दर परिवारमा नयाँ रङ्ग भर्ने। जे गरे नि चाहिने रहेछ आखिरीमा धन। हेर त प्रिय, जे गरे नि चाहिने रहेछ आखिरीमा धन। मल्टिनेसनल कम्पनी यो जस्तो अन्त कहाँ छ भन ल। मल्टिनेसनल कम्पनी यही डिएक्सन जस्तो अन्त कहाँ छ त भन। यहाँ गऱ्यो भने यहाँ बसेर विदेश जाने काम गर्न पाउने भयो। अब हिजो सूर्यले 52वटा लेखा गरिसक्नु भएको छ, आज अब सरले के गर्नुभयो थाहा छैन हाम्रो। अब सरको त आफ्नै कुराहरू छँदैछन्। तर अब लास्टमा मैले के भने त, न त कहिले आइडी क्यान्सल, न त कहिले हाम्रो आइडी, त्यो तपाईँले नम्बर पाउनुहुन्छ 6-7वटा नम्बरको, त्यो कहिले सरी 9वटा हुन्छ क्या अरे, मलाई कतिवटा हुन्छ थाहा छैन, 9वटै हुन्छ होला।
नौवटा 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 हो।
मलाई मेरो नम्बर पर्छ कतिवटा थाहा छैन, त्यो चाहिँ कहिले पनि क्यान्सल हुँदैन अरे। हिजो भर्खर सुनेको, मरिसकेको छ भने पनि 3 वर्ष पछाडि पनि जिउताइदिने क्या, जिउताइदिने कहिले काहीँ हुन्छ नि त्यो, त्यस्तो
नौवटा हो है।
बिउताइदिने, बिउताइदिने।
जिउताइदिने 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 जे भने त्यस्तो पनि रहेछ आइडिया यहाँ।
बिउताइदिने।
मलाई त अहिलेसम्म थाहा थिएन। हेर्नु, जहिले पनि काम गर्दा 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 हैरान भएको, साउनबाट काम सुरु भयो, असार बसन्त आइपुग्छ, जिरो, फेरि साउनबाट फेरि मरेको गधाले जस्तो काम गर्यो, लास्टमा त्यही वर्ष कमायो, अर्को वर्ष फेरि जिरोबाट सुरु हुने। तर मलाई थाहा थिएन यस्तो हुन्छ भनेर थाहा त म अलिक चाँडै आउँथेँ। अब मलाई भाग्यले फेरि लिएर आयो। तपाईँ ढिला नगर्नुहोस् है, जो जो छन् त्यही त्यही सबैले लिएर आइहाल्नुपर्छ। न त कहिले आइडी क्यान्सल, न अब यहाँनिर न त कहिले आइडी क्यान्सल, न अरूले लाने, जति पनि फाइदा। यो त अहिले हिजो अहिले भर्खर बुढालाई खुसी पारेर लेखाएको कुरा त अलि अलि कण्ठ रहन्छ क्या। न त कहिले आइडी क्यान्सल, न अरूले लाने, जति पनि फाइदा परिवारलाई नै जाने, एउटा राम्रो रहेछ, जति पनि फाइदा जति परिवारलाई जाने। पुस्तान्तरण हुँदो रहेछ मै मरेर गए, मै मरिगए नि, पुस्तान्तरण हुँदो रहेछ मै मरिगए नि, ढुक्क हुँदो रहेछ परिवार। तिमीलाई केही भए पनि सुन्छौ भने सुन प्रिय भन्छु एउटा कुरा, सुन्छौ भने सुन प्रिय भन्छु एउटा कुरा, तिमीले बोकेका सपना सबै यही डिएक्सनले गर्छन् कुरा भनेको बल्ल बल्ल आज चाहिँ अलिअलि मुस्कान देखेको छु। त्यस कारणले गर्दा मुस्कान सहितको सेवा गर्ने मान्छेले जीवनमा दुःख हुनु पर्दैन। अब एकैछिन नाचौँ है त, एक मिनट ल। अब त केही छैन, यस्तै रहेछ जिन्दगी, साइलो होइन, यस्तै रहेछ जिन्दगी हाम्रो, बाँचुन्जेल गर्ने हो रमाइलो। हे यस्तै रहेछ जिन्दगी हाम्रो, बाँचुन्जेल गर्ने हो रमाइलो। हे राशि इन्टरप्राइजेसमा आएका छौँ, स्वस्थ जीवन खुसीसँग भएका छौँ। राशि इन्टरप्राइजेसमा आएका छौँ, स्वस्थ शरीर सम्झन्छ भएका छौँ। अब धेरै कुरा भन्यो भने तितो हुन्छ। सोचे सुन्दर छैन के नजरमा सोचाइ हो सुन्दर, सोचे सुन्दर छैन के मगजमा सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नजरमा हेराइ हो सुन्दर, बोले सुन्दर छैन के लवजमा, बोले सुन्दर छैन के लवजमा बोलाइ हो सुन्दर, राम्रो भाव पवित्र भित्र छ भने संसार नै सुन्दर भन्दै हो।